दर्शकवृन्द नमस्कार। कार्यक्रम सुन्दर सुदूरपश्चिममा तपाईहरूलाई हार्दिक स्वागत छ। म दुर्गा भट्ट। सुदूरपश्चिम प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम सुन्दर सुदूरपश्चिम तपाई हरेक बिहिबार साँझ 7:30 बजे र शुक्रबार बिहान 9 बजे एनटिभी कोहलपुरमा हेर्न सक्नुहुन्छ। साथै यो कार्यक्रम एनटिभी न्युजमा हरेक शनिबार साँझ 7 बजेको समाचारपछि पनि प्रसारण हुने गर्दछ। यस कार्यक्रममा हामी प्रदेश सरकारले गरेका विकास निर्माण, अघि सारेका नयाँ योजनाहरू लगायत शिक्षा, स्वास्थ्य, रोजगारी र सम्भावना लगायतका विषयमा केन्द्रित रहेर चर्चा गर्ने गर्छौं। दर्शकवृन्द, सुरुमा लागौं आजका विषयवस्तुतर्फ। सुदूरपश्चिम प्रदेश सरकारले चालु आर्थिक वर्षको पहिलो चौमासिकलाई प्रगतिका रूपमा लिएको छ। कोरोना महामारीका बीच थुप्रै कामहरू भएको भन्दै प्रदेश सरकारले आगामी दिनमा योजना बनाएरै अझ प्रभावकारी ढंगले काम अघि बढाउने बताएको छ। सुदूरपश्चिम प्रदेश सरकारले पहिलो चौमासिकमा 6.29% अर्थात् 2 अर्ब 9 करोड 86 लाख 36 हजार रुपैयाँ खर्च गरेको छ। पहिलो चौमासिकमा शिक्षा, स्वास्थ्यसँगै विभिन्न पूर्वाधार निर्माणको काम सुरु गरेको प्रदेश सरकारले जनाएको छ। कैलालीबाट हाम्रा संवाददाता निर्मला खडाइतले पठाएको यो रिपोर्ट।
सुदूरपश्चिम प्रदेश सरकारले पहिलो चौमासिकमा 6.29% अर्थात 2 अर्ब 9 करोड 86 लाख 36 हजार रूपियाँ खर्च गरेको छ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले प्रदेश सरकारले यस वर्षको पहिलो चौमासिकमा विगतका भन्दा राम्रो प्रगति गरेको बताउनु भएको छ। उहाँले पहिलो चौमासिकमा शिक्षा, स्वास्थ्यसँगै विभिन्न पूर्वाधार निर्माणको काम प्रदेश सरकारले थालनी गरेको बताउनु भएको छ।
जहाँसम्म अभावहरूलाई पुरा गर्ने कुरा त के हो भने आज तपाईहरूलाई एउटा चिजमा अभाव छ भनेपछि आज त्यसको पूर्ति गर्न सक्नु होला भने भोलि अर्को चिजको अभाव आउँछ। यो आखिर यो चल्दै जाने कुरा हो कि कहिले पनि हामी पुरा गरेर त्यसपछि मात्रै स्वतन्त्र रूपबाट सबै कुरा पुरा भएपछि मात्रै काम गरौँला भन्ने कुरा त्यो कहिले सोच्नै हुँदैन, मानवमा त्यो हुँदै हुँदैन। हिजोको व्यवस्थामा पनि हामी काम गरिरहेका छौँ, तर फरक के हो भने हामीले आफू अहिलेको आवश्यकता अनुसार आफूलाई परिवर्तन गर्ने कुरा नै मुख्य कुरा हो र त्यो आधारमा जानुपर्ने हुन्छ। परिवर्तनको महसुसीकरण आम जनताको बिचमा हामीले दिलाउन सक्नुपर्छ र दिलाउनुपर्छ। हामीले कति काम गर्न सक्छौँ त? कर्मचारीको कुरा उठ्यो, कर्मचारी कम छन्, हामी सबैलाई थाहा छ। यो वर्ष त मलाई लाग्छ धेरै प्राविधिक कर्मचारीहरू हामी राख्ने प्रक्रियामा छौँ, राखी पनि सकेका छौँ। चाहे कृषिले राखिसकेको छ, सामाजिकले राखिसकेको छ, भौतिकको कुरा आइरहेको छ। विगतको जनताको माग र अहिलेको माग फरक छ। विगतमा हामीले दिने सर्भिस र सेवाहरू र अहिले दिने सर्भिस र सेवामा फरक आउनु जरुरी छ।
आगामी दिनमा चौमासिकको शुरूआतबाटै योजना बनाएर प्रत्येक मन्त्रालयलाई काम गर्न उहाँले आग्रह गर्नुभएको छ। सबैको लक्ष्य जनतालाई प्रभावकारी सेवा दिनु रहेको भन्दै मुख्यमन्त्री भट्टले जनतालाई महसुस हुने गरी सेवा प्रदान गर्न सबै मन्त्रालयलाई निर्देशन दिनुभएको छ।
भोलि हामीले नीति तय गऱ्यौँ भने त्यो नीतिमा बसेर काम गर्न सबैलाई सहज हुन्छ। त्यसपछि त्यो पटक पटक त्यही कुरा गरिरहनु पर्ने आवश्यकता त पर्दैन जस्तो लाग्छ। तर नीति बनाउने कुरामा आफ्नो सेक्टर के छ हैन, कुनले के नीति बनाउनु पर्ने हो त्यो प्रश्न लेखिएको छ र त्यो लेखिए अनुसार हामीले नीति बनाउनु पर्ने जरुरी हुन्छ र नीति बनाएर हामीलाई प्रस्तुत गर्नु, त्यसलाई एकीकृत गरेर फेरि हामी त्यो अनुसारको कानुन बनाउने हो। तपाईँको मातहतका कार्यालयहरूले कति नीतिलाई फलो गरेका छन्, कति कानुनलाई टिकेर काम गरिरहेका छन्, कति त्यहाँको जनताको भावना अनुसार काम गरिरहेका छन्, कति जनता त्यहाँ सन्तुष्ट भएका छन् त्यो कार्यालयबाट, होइन, कति तपाईँहरूको काममा बढी अगाडि बढिराख्नु भएको छ। यो विषयमा पनि अलिकता आफ्नो मातहतको कार्यालयलाई निगरानी गर्ने कुरा त्यो उहीँ गएर गर्नुपर्छ भन्ने पनि छैन, त्यसलाई पनि अलि अरू तरिकाले पनि त हेर्न सकिन्छ।
सुदूरपश्चिम प्रदेश आर्थिक मामिला तथा योजना मन्त्री झपट बोहराले चालू आर्थिक वर्षमा गत वर्षभन्दा 1.76% खर्च वृद्धि भएको बताउनु भएको छ। उहाँले राजस्व संकलनको पनि राम्रो भएको बताउनु भएको छ। प्रदेश सरकारले गत वर्ष पहिलो चौमासिकमा कुल बजेटको 4.53% मात्रै खर्च गरेको भन्दै मन्त्री बोहराले यस वर्ष चालूतर्फ 1.25% र पुँजीगततर्फ 2.41%ले खर्च बढी भएको दावी गर्नुभएको छ।
कुल बजेट 33 अरब 38 करोड 13 लाख 58 हजार रहेको थियो। कुल विनियोजन मध्ये चालुतर्फ 1 अरब 10 करोड 47 लाख 50 हजार खर्च भएको छ, जुन विनियोजनको तुलनामा 6.65% हुन आउँछ। कुल विनियोजन मध्ये पुँजीगत तर्फ 99 करोड 38 लाख 76 हजार खर्च भएको छ, जुन विनियोजनको तुलनामा 5.93% हुन आउँछ। अरब 9 करोड 86 लाख 26 हजार कुल खर्च भएको छ, जुन विनियोजनको तुलनामा 6.29% हुन आउँछ, जबकि आर्थिक वर्ष 76-77 को सोही अवधिमा 4.53% खर्च भएको थियो। गत आर्थिक वर्षको भन्दा समीक्षा अवधिमा 1.76%ले बढी खर्च गर्न प्रदेश सरकार सफल भएको छ। चालु आर्थिक वर्षमा राजस्वको लक्ष्य 67 करोड 70 लाख 30 हजार रहेकोमा आर्थिक वर्ष 77-78 को पहिलो चौमासिक अवधिसम्म 31 करोड 9 लाख 66 हजार राजस्व आय भएको छ, जुन लक्ष्यको तुलनामा 45.93% हुन आउँछ।
प्रदेशका भौतिक विकास मन्त्री पठान सिंह बोहराले कोरोना महामारीकै बीच प्रदेश सरकारले विगतका भन्दा राम्रो भौतिक प्रगति गरेको बताउनु भएको छ। पुल सड़क निर्माणसँगै खानेपानी सिंचाईका धेरै योजनाको पहिलो चौमासिकमै शुरूआत गरिएको उहाँले बताउनु भएको छ।
हाम्रो कामकाज र प्रगतिको हिसाबले, वित्तीय प्रगति अथवा भौतिक प्रगतिको हिसाबले सन्तोषजनक नै मान्नु पर्छ। म तपाईँलाई के भनौँ भने अघिल्लो अघिल्लो आर्थिक वर्षहरूको प्रथम चौमासिक प्रगति त्यो चाहे वित्तीय भन्नुहोस् चाहे भौतिक भन्नुहोस्, भौतिकभन्दा वित्तीय चाहिँ निकै अत्यन्त न्यून हुन्थ्यो, भएको थियो। तर अहिले हाम्रा धेरै कामकाजहरू अगाडि बढिसकेको र योजनाबद्ध हिसाबले हामी अगाडि बढिरहेको हुँदाखेरि अहिले भौतिक प्रगति पनि त्यसै गरी निकै अगाडि बढेको छ र वित्तीय प्रगति पनि अहिले सन्तोषजनक नै भन्नुपर्छ। गत विगतको भन्दा यो गएको चौमासिक वित्तीय प्रगति हाम्रो राम्रो छ र अझ कतिपय चाहिँ योजनाहरूको कामको भुक्तानी एकदमै त्यो चाहिँ एउटा पाइपलाइनमा थियो भनौँ न, त्यो प्रक्रियामा थियो, तर त्यो भुक्तानी नहुँदाखेरि अझै केही कम देखियो। तर हाम्रो यो बिचमा त्यो भुक्तानीको हिसाब गर्ने हो भने त त्योभन्दा अलिक बढी नै हुन्छ। त्यसैले मैले तपाईँसँग भन्दाखेरि हाम्रो सडकमा निकै काम अगाडि बढेको छ। सडक निर्माणको कामहरू चाहे तपाईँको यो स्तरोन्नति गर्ने कुरा भन्नुहोस् होइन, यो कालोपत्रे नै को काम पनि अगाडि बढेको छ, सुरु भइसकेको छ। त्यसै गरी सडक पुलहरूको पनि धमाधम कामहरू भइरहेको छ र त्यसै गरी अब यो सडक क्षेत्रतर्फ चाहिँ झोलुङ्गे पुलहरूको काम पनि छ, त्यो पनि भइरहेको छ। त्यसै गरी खानेपानी र सिँचाइतर्फ र तटबन्धतर्फ पनि कामहरू भइरहेको छ। सहरी विकास तथा भवन कार्यालयतर्फको पनि भवनको निर्माणको कामहरू पनि अगाडि बढेको छ। त्यसैले यी नै क्षेत्रहरूको काम र अझ मन्त्रालयबाट कतिपय चाहिँ कामहरू जस्तो अध्ययनको कामहरू भनौँ न, अब हामीले हाइड्रो पावरको लागि अध्ययन गर्दैछौँ, विद्युत उत्पादनका निम्ति त्यसको चाहिँ डिपिआर तयार हुँदैछ र थप चाहिँ दुईवटा विद्युत उत्पादनका लागि हामीले सूचना निकालेका छौँ। अरू पनि अध्ययनको कामहरू अगाडि बढेको छ। त्यसैले यी क्षेत्रहरूमा कामहरू अगाडि बढेको हुनाले त्यो अनुसारको हामीले भुक्तानी दिन नसके पनि जे जति भुक्तानी भएको छ त्यो सन्तोषजनक छ र अब हाम्रो योभन्दा अझ तीव्र रूपमा चाहिँ कामहरू अगाडि बढ्छ।
केही दीर्घकालीन योजनाको पनि काम अघि बढाइएको उहाँले बताउनु भएको छ।
केही ठूला योजना सम्पन्न हुन समय लागे पनि जनताले त्यसबाट ठूलो लाभ हासिल गर्न सक्ने विश्वास उहाँले व्यक्त गर्नु भएको छ।
जुन समय, परिस्थिति, अवस्थाबाट हामी अगाडि बढिरहेका छौँ त्यो तुलनामा हामीले काम कम गरेका छैनौँ। बरु अब अहिले त हामीले धेरै यसको चाहिँ काम कुराका व्यवस्थापनहरू पनि राम्रोसँग अगाडि बढाइसकेको हुँदाखेरि अहिले कामहरू हाम्रो धेरै अगाडि बढेको छ। र त्यो जति हुँदा पनि भन्ने मान्छेले त भोलि पनि भनिहाल्छ होइन। तर अहिले मैले पनि बुझेको छु, हामी पनि गाउँतिर विभिन्न चाहिँ योजनाहरूको साइडमा हामी पुग्छौँ, त्यहाँको जनतासँग, त्यहाँको चाहिँ दाजुभाइ दिदीबहिनीहरूसँग भेट हुन्छ, त्यहाँको अरू सबैसँग भेटघाट हुन्छ, जनप्रतिनिधिहरूसँग पनि भेट हुन्छ। सबैले काम चाहिँ अगाडि बढेको छ भनेर एउटा चाहिँ सन्तोष व्यक्त गर्नुभएको कुरा त मैले पनि महसुस गरेको छु। जनताका अपेक्षा, आशा, आकाङ्क्षाहरूलाई हामीले सक्दो एउटा तीव्र रूपले हामीले परिपूर्ति गर्ने गरी जानुपर्छ। हाम्रा योजनाहरू त्यसरी बनाउनुपर्छ, हामीले त्यसरी बनाएका पनि छौँ। तर कुरा के हो भन्दाखेरि जस्तो 5 वर्षमा गर्नुपर्ने काम अथवा 3 वर्षमा गर्नुपर्ने काम 3 वर्ष लाग्ने, 5 वर्ष लाग्ने अथवा 10 वर्ष लाग्ने कामलाई त हामी 2 वर्षमा त गर्न सक्दैनौँ होइन। 2 वर्षमा सकिने काम 2 वर्ष मुनिको अथवा भनौँ न त्यो प्रकृतिको काम मात्रै सकिएला। तर 5 वर्ष, 7 वर्ष, 10 वर्ष लाग्ने कामहरू पनि हाम्रा छन् होइन। जस्तो प्रदेश गौरवको सडकको योजना हामीले अगाडि बढाएका छौँ। अब ती 50 किलोमिटर, 100 किलोमिटर अथवा चाहिँ 200 किलोमिटरसम्मका सडकहरू छन्। ती त आज हामीले 5-10 किलोमिटर, 20 किलोमिटर सडक ठेक्का लगाएर मात्रै चाहिँ त्यो हुँदैन, पुग्दैन। त्यसका लागि समय चाहिन्छ। त्यसै गरी हामी अत्यन्त महत्त्वाकांक्षी यो योजना विद्युत उत्पादनको चाहिँ बनाइरहेका छौँ, हामी अध्ययनमा छौँ। त्यसका निम्ति अध्ययन गर्नै अझ केही समय लाग्ला, त्यसका चाहिँ तयारीहरू गर्नुपर्छ, त्यसका चाहिँ अरू कानुनी पक्षहरूमा पनि हामीले ध्यान दिनुपर्छ, कानुन निर्माण गर्नुपर्यो। त्यसरी हामी अब लगानी जोड्नु पर्यो, लगानी जुटाउनु पर्यो, समय यसरी लाग्छ। तर हामी एकदमै सक्रिय भएर एकदम मेहनतका साथ लागेका छौँ कि छैनौँ भन्ने कुरा नै ठुलो कुरा हो। त्यसैले म के भन्न चाहन्छु भने हामी अत्यन्त मेहनतका साथ, हामीलाई समय धेरै प्रशस्त छ भन्ने हिसाबले होइन, हामी एकदम समय हामीसँग कम छ, समयको अभाव छ। हामीले यो समयमा, यो अवस्थामा हामीले हाम्रो कामहरूलाई अत्यन्त तीव्रताका साथ जोड दिएर अगाडि बढाउनुपर्छ भन्ने उद्देश्यले काम गरिरहेका छौँ।
सुदूरपश्चिम प्रदेशमा चालु आर्थिक वर्षमा 7वटै मन्त्रालयको काम गत विगतका वर्षभन्दा राम्रो भएको प्रदेश सरकारले जनाएको छ। आगामी दिनमा विगतका कमी कमजोरीहरूलाई अझै सुधार गर्दै लैजाने प्रदेश सरकारले जनाएको छ। चालु आर्थिक वर्षमा 76 करोड़ 70 लाख 30 हजार राजस्व संकलन गर्ने लक्ष्य रहेकोमा प्रदेश सरकारले पहिलो चौमासिकमै 45.93% अर्थात 31 करोड़ 9 लाख 66 हजार राजस्व संकलन गरेको छ। राजस्व संकलनको मात्रै नभएर यस वर्ष प्रदेश सरकारले विकास निर्माणका काममा पनि अपेक्षित रूपमा प्रगति गरेको जनाएको छ।
चालु आर्थिक वर्षमा सातवटै मन्त्रालयको काम विगतका वर्षभन्दा राम्रो भएको सुदूरपश्चिम प्रदेश सरकारले जनाएको छ। आगामी दिनमा विगतका कमी कमजोरीहरूलाई सुधार गर्दै जाने प्रदेश सरकारको योजना छ। सुदूरपश्चिम प्रदेश सरकारले प्रदेशका विभिन्न जिल्लाहरूमा खानेपानीको आपूर्ति र सिंचाई आयोजनाहरूको निर्माणलाई प्राथमिकतामा राखेको छ। शुद्ध पिउने पानीको अभावमा बिरामी नै हुनुपर्ने बाध्यतामा रहेका नागरिकलाई लक्षित गरी प्रदेश सरकारले खानेपानीका आयोजना निर्माणको काम गरेको हो। सुदूरपश्चिम प्रदेश सरकारले खानेपानी आयोजनासँगै तराईका विभिन्न क्षेत्रमा सिंचाई आयोजनाहरूको काम पनि अघि बढाएको छ। यसै सन्दर्भमा हाम्रा कञ्चनपुर संवाददाता रामसिंह ठकुन्नाले यो सामग्री पठाएका छन्।
प्रदेशमा भएको खानेपानी र सिँचाइको अभाव पूर्ति गर्न साथै सबैका लागि स्वच्छ खानेपानीको उपलब्धताका लागि प्रदेश सरकारले विभिन्न योजनाहरू अगाडि बढाएको छ। सुदूरपश्चिम प्रदेश सरकारले सुदूरपश्चिमका विभिन्न जिल्लाहरूमा खानेपानीको अभाव रहेको क्षेत्रहरूमा खानेपानी व्यवस्थापन र सिँचाइको अभाव भएका क्षेत्रहरूमा सिँचाइको प्रबन्ध गर्दै आइरहेको छ। खास गरी तराईका जिल्लाहरू जुन चुरे क्षेत्रको फेदमा रहेका छन् र शुद्ध पिउने पानीको अभावमा विभिन्न सङ्क्रमण भोग्न बाध्य रहेका छन्, यी क्षेत्रहरूमा सुदूरपश्चिम प्रदेश सरकारले खानेपानीका योजनाहरू सञ्चालन थालेको छ। सुदूरपश्चिम प्रदेश सरकारको भौतिक पूर्वाधार विकास मन्त्रालय अन्तर्गत खानेपानी योजना निर्माणका कामहरू सञ्चालनमा रहेका छन्। विगतमा योजना निर्माण कामहरू शिलान्यास हुने र वर्षौंसम्म निर्माण नहुने गरेका कारण त्यस्तो समस्या नहोस् भन्नका लागि सुदूरपश्चिम प्रदेश सरकारले नियमित अनुगमन गर्ने र कार्य प्रगतिका बारेमा जानकारी लिने गरेको छ। अहिले प्रदेश सरकारको मातहतमा रहेका खानेपानी योजनाका निर्माणहरू द्रुत गतिमा अगाडि बढिरहेको छ। सुदूरपश्चिम प्रदेश सरकारले बेतकोट नगरपालिकाको भम्गामा 12 करोडको लागतमा खानेपानी निर्माण गरिरहेको छ। बेतकोट नगरपालिकाका 3 वडाहरू वडा नम्बर 3, वडा नम्बर 4 र वडा नम्बर 5लाई पुग्ने गरी निर्माण भइरहेको खानेपानी आयोजनाको ओभरहेड ट्याङ्की निर्माणको भौतिक पूर्वाधार मन्त्री पठान सिंह बोहराले शिलान्यास गर्नुभएको छ। बेतकोट नगरपालिका जस्तै प्रदेश सरकारले प्रदेशभरि र खानेपानीको अभाव रहेका क्षेत्रहरूमा खानेपानी योजनाहरू निर्माणको काम अगाडि बढाएको छ। सुदूरपश्चिम प्रदेश सरकारका भौतिक पूर्वाधार विकास मन्त्री पठान सिंह बोहराले चुरेभावर क्षेत्रमा खानेपानीको निकै समस्या भएका कारण यो क्षेत्रलाई प्राथमिकतामा राखेर खानेपानी निर्माणका कामहरू गरिरहेको बताउनु भएको छ। थोरै बजेट आउने र कहिले सम्पन्न हुन्छ भन्ने टुङ्गो नलाग्ने खालका योजनाहरू र सङ्घीय सरकारबाट हस्तान्तरण भई आएका योजनाहरूलाई अब प्रदेश सरकारले द्रुत गतिमा निर्माण सम्पन्न गर्ने उहाँको भनाइ रहेको छ।
तीव्र रूपले कामहरू अगाडि बढाउँ, त्यो गुणस्तरीय पनि होस्, त्यो दीर्घजीवी होस् आयोजना, र जनताले नागरिकहरूले त्यसलाई सहज ढङ्गले सुविधा प्राप्त गर्न सकुन् भन्ने हाम्रो चाहिँ लक्ष्य हो। खानेपानी अहिले हाम्रो संविधानले, हाम्रो मूल कानुनले समेत खानेपानी मौलिक हकको रूपमा स्थापित भएको छ। त्यो संविधानमा लेखेर मात्रै भएन, कानुनमा लेखेर मात्रै भएन। हामीले अब संविधानमा लेखिएका कुराहरू, संविधान मातहत हामीले बनाउने कानुनहरू जनताका निम्ति सार्थक बनाउनु, सार्थक सिद्ध हुनु, हामीले त्यो ढङ्गले कानुनहरू पनि बनाउने र कार्यान्वयन गर्ने कुरा पनि हुन्छ। त्यसैले हामीले खानेपानीको विषयलाई नागरिकहरूलाई सहज ढङ्गले हरेक घरमा धारा उपलब्ध गराउने, यो 10वटा परिवारको, 20वटा परिवारको, 50वटा परिवारको एउटा धारा बनाउने कुराले अब सम्भव छैन। हामीले विशुद्ध खानेपानीको सेवा सुविधालाई नागरिकको घर दैलोमा उपलब्ध गराउने हाम्रो लक्ष्य छ।
प्रदेश सरकारले खानेपानीसँगै सिँचाइ र सडकका योजना समेत युद्ध स्तरमा अगाडि बढाइरहेको उहाँले बताउनु भएको छ। आयोजनाहरूको गुणस्तरीयता र दीर्घजीवी बनाउने कुरामा समेत प्रदेश सरकारले ध्यान दिएको उहाँको भनाइरहेको छ। सुदूरपश्चिम प्रदेश सभाका सदस्य लालबहादुर खड्काले नयाँ खालको संरचना र जनशक्तिको अभावको बीचमा पनि सुदूरपश्चिम प्रदेश सरकारले उपलब्धिमूलक काम गरेको बताउनु भएको छ।
धेरै खालका समस्या र चुनौतीका बीचबाट पनि सुदूरपश्चिम सरकारले केही कुराहरू गर्ने प्रयत्न गर्यो। हामीसँग नयाँ खालको संरचना, भौतिक संरचनाको पनि अभाव, जनशक्तिको पनि अभाव लगायत ऐन कानुनको पनि अभावका बावजुद पनि प्रदेश सरकारलाई स्थापित गर्ने कुरामा हाम्रा सरकारका प्रतिनिधिहरू सबै लागि पर्नु भएको छ।
खानेपानीसँगै सडक र भौतिक पूर्वाधारका कामहरू तीव्र गतिमा निर्माण भइरहेको उहाँले बताउनु भएको छ। बेतकोट नगरपालिकाका नगर प्रमुख अशोक कुमार चन्दले प्रदेश सरकारको समन्वयमा खानेपानीका विभिन्न योजनाहरू सुरु भएको भन्दै सङ्घ सरकारका मातहतमा रहेका र थोरै बजेट आउने र वर्षौंसम्म सम्पन्न हुन नसकेका योजनाहरू अब प्रदेश सरकारले तीव्र गतिमा अगाडि बढाउनु पर्ने बताउनु भएको छ।
खास गरी सुदूरपश्चिम प्रदेश सरकारको सिफारिसमा सङ्घीय सरकारको विशेष अनुदानमा गएको वर्ष आएको यो आयोजना हो र गएको वर्ष यो आयोजना समयमै लकडाउनका कारणले काम हुन नसकेका कारणले अहिले यसको सम्पूर्ण जिम्मेवारी आज प्रदेश सरकारले बेहोरेको छ र टेन्डर मार्फत यो काम अगाडि बढिरहेको छ।
सुदूरपश्चिम प्रदेश सरकारले खानेपानीसँगै तराईका घाँडीघाँस क्षेत्रमा रहेका सिँचाइका आयोजनाहरू पनि अगाडि बढाएको छ। प्रदेश सरकारले आयोजनाको कार्यान्वयन र गुणस्तरीयतामा पनि विशेष जोड दिएको छ।
सुदूरपश्चिम प्रदेश सरकारको मातहतमा रहेका खानेपानी आयोजनाहरू यति बेला धमाधम निर्माण हुँदैछन्। विगतमा आयोजना शिलान्यास हुने तर वर्षौंसम्म निर्माण नहुने प्रवृत्तिको अन्त्यका लागि प्रदेश सरकारले नियमित अनुगमन समेत गर्ने गरेको छ।
दर्शकवृन्द, डोटी जिल्लाका अस्पतालहरूमा स्वास्थ्य सुविधाहरू थपिँदै जान थालेका छन् भने भौतिक पूर्वाधार निर्माणको कामले पनि गति लिएको छ। स्वास्थ्य क्षेत्रमा थप सुधारका कामहरू अघि बढाउने योजना अनुसार सुदूरपश्चिम प्रदेश सरकारले भौतिक पूर्वाधार निर्माणमा लगानी बढाएको हो। जनतालाई घर दैलोमै स्वास्थ्य सेवा पुर्याउन लागि परेको प्रदेश सरकारले जनाएको छ। हाम्रा डोटी संवाददाता सुभाष नेपालीको यो सामग्री अबको प्रस्तुतिमा।
सुदूरपश्चिम प्रदेश सरकारले भौतिक संरचनामा हुने अभाव लगायत अन्य असुविधा हटाउन भौतिक संरचना निर्माणसँगै अन्य सेवा सुविधा पनि विस्तार गरेको छ। प्रदेश सरकारको यो प्रयासले स्वास्थ्य क्षेत्रमा उल्लेख्य सुधार हुने विश्वास गरिएको छ। डोटी जिल्लाका अस्पतालहरूमा स्वास्थ्य सुविधाहरू थपिँदै जान थालेका छन् भने भौतिक पूर्वाधार निर्माणका कामहरू समेत भइरहेका छन्। सुदूरपश्चिम प्रदेश सरकारको पहलमा दिपायल सिलगढी नगरपालिकाको वडा नम्बर 6 मा जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र अन्तर्गत नागरिक आरोग्य सेवा केन्द्रको स्थापना गरिएको छ। सेवा केन्द्र भवनको उद्घाटन गर्दै सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले सुदूरपश्चिमका जनताहरूले रोग र भोकले अकालमै ज्यान गुमाउनु नपर्ने बताउनु भएको छ। स्वास्थ्य क्षेत्रमा प्रदेश सरकारले थप सुधारका काम गर्ने उहाँले बताउनु भएको छ। जनताको घर दैलोमै स्वास्थ्य सेवा पुर्याउन प्रदेश सरकार लागि परेको उहाँको भनाइरहेको छ।
एउटा आयुर्वेद प्रतिष्ठान पनि हामीले कानुन पनि बनाइसकेका छौँ र त्यसलाई प्रयोग गरेर अगाडि बढाउने भनेर हामीले सोचिरहेका छौँ र यसमा हाम्रो कार्यक्रम अगाडि छ र यसमा सबैको चासोहरू बढेको छ। र अहिले जसरी यो कोरोना महामारीबाट हामी सबैलाई के ज्ञात भएको छ, के हामीले सबैले अहिले महसुस गरेका छौँ भने मान्छे स्वस्थ रहन सकेन भने अहिले पनि हामी समस्यामा पर्छौँ। अहिले पनि यस्ता मानवले विकास त धेरै गर्यौँ, हामीले मानव जातिले धेरै विकास गर्यो, तर अहिले पनि प्रकृतिसँग लड्नको लागि, प्राकृतिक रूपबाट आउने यस्ता महामारीसँग लड्नको लागि हामी पछाडि नै छौँ। त्यसकारणले यसको लागि पनि अहिले सबै ठाउँमा हाम्रो जागरण बढेको छ। त्यसकारणले पनि प्रदेश सरकारले त्यही कुरालाई अगाडि राखेर हामीले भन्यौँ, हिजो मात्रै हामीले एउटा ठुलो हस्पिटलको शिलान्यास गऱ्यौँ, यही प्रदेश स्तरीय हस्पिटल डोटीमै एउटा शिलान्यास गऱ्यौँ र केही दिनभित्र अब हाम्रो सिलगढीको हस्पिटल, जिल्ला हस्पिटलमा ठुलो हस्पिटलको तयारी भइरहेको छ, आयुर्वेदिक केन्द्रहरू बनिरहेका छन्। र यो भनेको के हो भने मान्छेलाई, हाम्रो सुदूरपश्चिमका सम्पूर्ण जनसमुदायहरूलाई हामीले स्वास्थ्यमा जसरी विगतमा स्वास्थ्य उपचारको पर्ने र हाम्रा मान्छेहरूले कैयौँले उपचार नपाएर पनि मृत्युवरण गर्नुपर्ने जुन प्रकारको बाध्यता थियो, त्योबाट माथि उठाउनको लागि र त्यो आगामी दिनमा त्यस्तो परिस्थिति नल्याउन दिनको लागि हामीले प्रयास गरिरहेका छौँ र सरकारले त्यो अनुसार काम गरिरहेको छ। डोटीमा 7वटा स्थानीय तहमा हस्पिटलहरूको उद्घाटन भएको छ, शिलान्यास भएको छ।
दिपायल सिलगढी नगरपालिकाका नगर प्रमुख मन्जु मलासीले ग्रामीण भेगका जनताहरूले स्वास्थ्य सेवा नपाई अकालमै ज्यान गुमाउनु पर्ने अवस्था रहेकोमा स्वास्थ्य सेवामा सुधार भएपछि यो अवस्थाको अन्त्य हुने बताउनु भएको छ। अब जनताहरूले स्थानीय स्तरमै गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गर्ने उहाँको भनाइरहेको छ।
केन्द्र छ भने दिपायलमा चाहिँ जिल्ला आयुर्वेद अस्पताल छ र विशेष गरेर मल्लो बेल्टका जनताहरूले राहत पाओस्, यहाँका ज्येष्ठ नागरिकहरू आर्थिक स्थितिबाट कमजोर भएका र उहाँहरूलाई चाहिँ यो बेल्टमा चाहिँ सबैभन्दा उपयुक्त र साहिल गाउँपालिका, पूर्वी चौकी गाउँपालिका र त्यसै गरेर मल्लो बेल्टको आदर्श हो यो नगरपालिकासित छुइएको पनि हुनाले, सिमाना पनि भएको हुनाले मल्लो बेल्टलाई सबैभन्दा उपयुक्त हुने ठाउँ।
डोटी जिल्लामा 50 शय्याको प्रदेश स्तरीय सर्वरोग सम्बन्धी अस्पतालको शिलान्यास गर्ने कार्य सम्पन्न भएको छ। प्रदेशभरिका अस्पतालहरूको स्तरोन्नति गर्ने नीति अनुरूप जिल्ला अस्पताल हाताभित्र भौतिक संरचना निर्माणका लागि ठेक्का प्रक्रिया समेत अगाडि बढेको छ भने प्रदेश सरकारको पहलमा गत भाद्र महिनामा कोरोना परीक्षणका लागि मलिकुलर ल्याब स्थापना गरिएको छ। त्यस्तै जिल्ला अस्पताल डोटीमा आइसियु र भेन्टिलेटर सेवा समेत थप गरिएको छ।
सुदूरपश्चिम प्रदेश सरकारले प्रदेशका नागरिकलाई सर्वसुलभ रूपमा स्वास्थ्य सेवा उपलब्ध गराउन भौतिक संरचना निर्माणसँगै अन्य सेवा सुविधा पनि विस्तार गरेको छ। प्रदेश सरकारको यो प्रयासले स्वास्थ्य क्षेत्रमा उल्लेख्य सुधार हुने विश्वास गरिएको छ।
हवस् त दर्शकवृन्द, आजका लागि कार्यक्रम सुन्दर सुदूरपश्चिम यति नै। अर्को हप्ता नयाँ विषयवस्तु सहित उपस्थित हुने नै छौँ। सम्पूर्ण सहकर्मीहरूसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।